प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
के छ गुरुदेव, आराम हुनुहुन्छ नि?
भन्दा पनि दुई दिन सिजनेबल अलिकति बिरामी, तर बिरामी भए पनि यो मान्छेलाई कस्तो हुन्छ भने हाम्रो पञ्चतत्त्वको भौतिक शरीर हो नि त, पञ्चमहाभूतको शरीर भएको हुनाले कहिलेकाहीँ बिरामी भएको अनुभूति पनि गरिएन भने चाहिँ वास्तवमा मरेपछि त सबै चिज कुनै पीडा हुँदैन नि त।
सिजनेबल अलिकति बिरामी हुनुभयो है।
मानसिक पीडा, शारीरिक पीडा सबै कुराहरूले छोडिसकेको हुन्छ नि त मृत्यु भइसकेपछि होइन। भनेपछि हामीले जस्तो कोरोना लाग्दाखेरि पनि टेस्ट आएन, स्वाद आएन भने हाम्रो कति तनाव हुन्थ्यो नि त होइन। कहिलेदेखि स्वाद आउला, कहिलेदेखि ऊ होला भन्ने हुन्थ्यो।
एकदम हो,
त्यो भएर हाम्रो यो जीवन भनेकै के रहेछ त भन्दाखेरि यो अनुभूति रहेछ क्या। अनुभूति भनेको खास यो बिमारको अनुभूति पनि पटक जस हामीलाई भइरहनु पर्ने जरुरी रहेछ, हामी किनभने हामी जीवित छौँ भनेर अनुभूति हुनको लागि।
एकदमै हो। अब ठ्याक्कै तपाईँको चाहिँ अब घटना अस्तिको घटना हो, मैले तपाईँलाई सम्झाइहालेँ होइन।
हजुर
त्यहाँ बोल्दा बोल्दै दुर्गा प्रसाईंजी एक्कासी पक्राउ पर्नुभयो होइन।
हजुर
उहाँको चाहिँ यो तपाईँको एकदम पक्राउ पर्ने, फेरि मुक्त हुने, थुना मुक्त हुने, पक्राउ पर्ने, थुना मुक्त हुने, यो किसिमको गतिविधि एकदमै भइरहेको छ होइन।
हजुर
अघिल्लो सरकारहरूले त्यो गतिविधि गर्दा गर्दै बालेन सरकारले पनि पहिलोचोटि पक्राउ पर्नु भएको छ उहाँ होइन।
हजुर।
विभिन्न मुद्दाहरू दायर पनि हुँदैछ। मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ उहाँको एकचोटि भविष्यवाणी यसो हेर्नु पर्यो, के रहेछ खासमा उहाँलाई यो दशा लागिराख्ने हो कि?
एकचोटि यस्तो छ, उहाँको मैले गुगलमा जन्ममिति पाएको थिएँ है,
हजुर हजुर,
5 मे 1971 छ उहाँको होइन, मेमा।
71
अब यो चाहिँ 5/5 अनि 1971 छ के। 5 नम्बर भनेको आफैमा यो चाहिँ कस्तो भने मिलाउन खोज्ने नम्बर हो कि यो, अरूलाई मिलाउन खोज्ने नम्बर हो होइन।
मिलाउन खोज्ने,
अब उहाँले कतिपय अब मिलाउने यो मिडिएटर भन्छ कि, मिडिएटरको भूमिकामा उहाँ कतिपय अब रहन पनि खोज्नुभयो होइन।
हजुर हजुर, त्यही त हो।
अनि त्यसपछि उहाँ जति पनि उहाँका साथी सङ्गत हुन्छन् नि, ती पनि सबै उहाँको 5 नम्बर पार्टनरको पनि 5 नम्बर छ हेर्नु, उहाँहरू पनि मिलाउन खोज्ने, नमिलेका कुराहरू नै लिएर उहाँ कहाँ पुग्ने हो क्या।
हजुर हजुर,
मिडिएटरको भूमिकाको लागि उहाँलाई चाहिँ गुहार्ने हो सबैले होइन। तर अनि 1971 भनेको 7 र 1 भनेको 8 हुन्छ हेर्नु है। उहाँ 1971मा जन्मिनु भएको रहेछ, 7 र 1 8 हुन्छ। यो वर्ष नम्बरको लास्टको 2 डिजिट, दुईवटा डिजिटले चाहिँ ऊ जीवनभरि के कर्म गर्छ भन्ने कुरो देखिन्छ कि।
8। ए ओके,
8 भनेको चाहिँ के भने कानुनी लडाइँ उहाँले जीवनभरि लडिरहनुपर्छ हेर्नु।
भनेपछि यो त सधैँ चलिराख्ने भयो,
सधैँ उहाँले उहाँको समस्या नै कानुनी टसल हो कि, कानुनीसँग टसल हो, न्यायसँग होइन।
सँग टसल चलिराख्ने।
उहाँले खोज्ने पनि न्याय होइन, नपाउने पनि न्याय होइन।
ए
त्योमा चाहिँ उहाँको जीवन लगभग त्यही वरिपरि त्यही पेरिफेरियलमा घुमिरहेको देखिन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि विभिन्न समयमा चाहिँ अकस्मात पक्राउ पर्ने, विभिन्न उसले गर्दाखेरि 5 भनेको बाणीको कारक पनि हो बुध हेर्नु होइन।
एकदम हो,
अनि त्यसले गर्दाखेरि उहाँको कर्मलाई चाहिँ अलिकति यो पक्राउ परिराख्ने, छुटिराख्ने कारण चाहिँ मलाई चाहिँ यही हो जस्तो लाग्छ, उहाँको बाणीको कारण जस्तो लाग्छ।
एकदम हो। के छ अब दुर्गाजीको केही सम्भावना के देख्नुहुन्छ राजनीतिक?
अब यस्तो छ, 5 5 10 1 11 हुन्छ हेर्नु होइन। 11 भनेको 2 नम्बर हो होइन। 2 नम्बर भनेको अहिले वर्ष नम्बर 1 चलिरहेछ। उहाँ अलिकति उहाँले जति सोच्नुहुन्छ नि त्यो अलिक पछाडिको सोचिदिनुहुन्छ कि उहाँ जहिले पनि अब वर्ष नम्बरभन्दा पछाडि हुनुहुँदो रहेछ नि त उहाँ होइन। हुने कुरा पहिल्यै सोचिदिनुहुन्छ कि अगाडि हुनुपर्ने जस अब यो वर्ष अर्को वर्ष सोच्नुपर्ने कुरा त्योभन्दा पहिले यही वर्ष सोचिसक्नुहुन्छ कि उहाँले होइन।
ए हजुर, ए एक वर्ष अगाडि।
एक वर्ष अगाडि सोचिदिने, अगाडि नै सोचिदिने जुन कुरा पनि होइन। त्यसले गर्दाखेरि किनभने यो वर्ष नम्बर 2026 भनेको 6 2 8 2 10 1 भयो नि त होइन। उहाँको वर्ष नम्बर कति चलिरहेको छ, 2 चलिरहेछ।
हजुर,
भनेपछि उहाँ चाहिँ एक वर्ष नम्बर चाहिँ 1 चलिरहेछ। अब उहाँले सोचिसक्नुभयो कहाँ 2 को सोचिसक्नुभयो कि उहाँले।
ए
अब अर्को वर्ष नम्बर कति हुन्छ, 2027मा कति हुन्छ, 2 चल्छ, उहाँले 3 को सोच्न थाल्नुहुन्छ कि।
एकदम
अनि त्यसले गर्दा चाहिँ उहाँलाई जहिले पनि त्यो एउटा राजनीतिक भविष्यभन्दा पनि उहाँ आफैले कुनै कुराहरू अब यसमा मन्त्री प्रधानमन्त्री हुने त अब उहाँको म त्यस्तो खालको खासै ऊ देख्दिनँ हेर्नु यो हिसाबले है।
हजुर हजुर,
तर पनि उहाँको एउटा चाहिँ के चाहिँ देखिन्छ भने अलिकति उहाँले आफूले अरूलाई मिलाउन सक्ने क्षमता भएर कहिलेकाहीँ मौका पाइहाल्न पनि सक्नुहुन्छ उहाँले होइन।
ए
किनभने तपाईँको अब यो फलको रूपमा मासी चामल सामलका भात खुवाएर पहिला नेकपा एमालेलाई नेकपालाई जोडाउने एकीकृत गराउने पनि उहाँ नै हो नि त होइन।
फलको रूपमा होइन भूमिका खेल्नु भएको थियो।
भूमिका खेल्ने पनि उहाँ नै हो। भनेपछि उहाँमा त्यो अरूलाई मिलाउन सक्ने क्षमता त छ। अब यसमा चाहिँ बिचमा अब प्रचण्ड जस्तो अलिकति दिमाग चलाउन सक्ने मान्छे भए भए अब उहाँले पनि अब त्यो खेल्न सक्ने मान्छे भए भए उहाँ पनि मन्त्री सन्त्री पड्काइहाल्नुहुन्थ्यो, कुनै पद लिइहाल्नुहुन्थ्यो होइन। उहाँको चाहिँ अब कर्म चाहिँ कहाँ गएर कहाँ ठोक्यो भन्दाखेरि 7 र 1 8मा जोडियो ठोक्यो। हेर्नु, 8 भनेको शनि भनेको न्याय सङ्गत तरिकाले अगाडि बढ्न खोज्छ कि जहिले पनि न्यायको पुच्छर समाउन खोज्छ होइन।
हजुर हजुर,
अनि न्यायिक कुराबाटै उहाँलाई के गरिदिन्छ, पीडित बनाइदिन्छ, पीडित हुन्छ।
फेरि पीडित हुन्छ।
त्यही पेरिफेरियलमा उहाँको लाइफ साइकल चाहिँ चलिरहेको हुन्छ।
एकदमै हो। भनेपछि तपाईँले भने जस्तो एकदमै चाहिँ उच्च पदस्थमा आदि इत्यादिमा पुग्ने सम्भावना पनि खासै देखिएन।
मैले यो अलिकति उहाँले उहाँमा एउटा उहाँको जुन अहिले पछिल्लो खालको जुन एउटा उहाँमा एउटा उहाँबाट एक्सपेक्ट गर्ने अपेक्षा गरेको पनि धेरैले थियो हेर्नु होइन।
एकदम हो।
केही समूहले त थियो नि, सबैले नभनौँ होइन, केही समूहले थियो। कतिपय कुराहरू मुद्दाहरू उहाँले उठाएका मुद्दाहरू जायज पनि छन् होइन। अब त्यो मुद्दाहरूमा उहाँले आफ्नो सङ्गठन आफ्नो प्रयास धेरै गर्नुभयो, राजासँग लाग्नुभयो, माओवादीसँग लाग्नुभयो होइन, कम्युनिस्टमा जहाँ गए पनि उहाँलाई धोकै धोका भयो क्या, उहाँलाई धोका भयो। जहिले पनि उहाँले गरेका कामहरू असफल जस्तो प्राय असफल प्राय भए।
एकदम।
यो चाहिँ कस्तो भने शनिको कारण हो होइन। उहाँ हुन त अब कालीको भक्त भन्नुहुन्छ आफूले आफूलाई होइन, कालीको शक्ति, कालीको भक्तिमा पनि उहाँ म छु भन्नुहुन्छ।
ए हजुर हो,
कतिपय पाथिभरादेखि लिएर धेरै मठ मन्दिरहरूमा मैले बनाएको नि छु, निर्माण गरेको नि छु भन्नुहुन्छ।
त्यही भन्दै हुनुहुन्थ्यो।
उहाँहरू धार्मिक व्यक्तित्वहरू पनि उहाँहरूको पछाडि लागिरहनु भएको हुन्छ होइन। हिन्दू धर्म चाहियो अथवा हिन्दू राष्ट्र चाहिँ कायम हुनु पर्यो भन्ने उहाँको एउटा मुद्दा पनि कहीँ न कहीँ उहाँको मुद्दामा त्यो पनि एउटा देखिन्छ होइन।
एकदम।
अब हामी पनि अध्यात्ममा छौँ, धर्ममै छौँ, हामी पनि हिन्दू नै हौँ होइन। हामीलाई पनि उहाँले गरेको कामहरू ठिक ठिकै लाग्नु स्वाभाविकै हो होइन। तर पनि उहाँको अब भाग्यफलले चाहिँ के भन्छ त भन्दाखेरि मैले देखेको चाहिँ त्यही हो, उहाँको अहिले अलिकति उहाँले एक यो जुन उहाँको थटलाई जुन छ, उहाँको जुन यो थटलाई चाहिँ उहाँले ग्याप गर्नु पर्यो एक वर्षको के अगाडि अलिकति मिलाउनु पर्यो।
ए अलि मिलाउनु त्यही त,
उहाँले जुन पहिल्यै सोचिसक्नुहुन्छ नि उहाँले होइन, जो हुनेवाला अर्को पछाडि उहाँ अगाडि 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 के तालमेल मिलेन।
समयक्रम पछाडि उहाँ अगाडि अगाडि तालमेल त नमिल्ने भयो।
यही कुरोले उहाँलाई सधैँ पिरो लिइरहन्छ कि
उपयुक्त समय आएन भने तपाईँको उपयुक्त ठाउँ पाउन गाह्रो हुन्छ।
आउँदै आउँदैन, आउँदै आउँदैन नि। उहाँको थट कहाँ पुगिसकेको हुन्छ होइन, उहाँको थट कहाँ पुगिसकेको हुन्छ, यहाँको अब सिचुएसन मिल्दैन हो।
त्यही त हो, अहिलेको सिचुएसनसँग मिल्दैन होइन। अब जस्तो अहिले पानी पर्दैछ भने हामीले त यहाँको सोच्नुपर्ने हो नि, उहाँ त घाम लाग्नेको सोचिसकेको।
यहाँको घाम लागेको सोचिसक्नुहुन्छ होइन, त्यो उहाँको त्यो तालमेल नमिलेको कि त्यसले गर्दाखेरि।
एकदमै हो। अब एउटा कुरा के आयो भन्दाखेरि वीरगन्जमा उहाँको चाहिँ विशेष पूजा गर्ने, मन्दिरमा दर्शन गर्न जाने हिसाबले म गएको, यो जाँदै गर्दा पनि पक्राउ परियो भन्ने गुनासो पनि रह्यो गुरुदेव।
हजुर होइन, यस्तो छ अब अहिले उहाँको वर्ष नम्बर अब अहिले 2 चल्या रहेछ होइन। अब 10 5 महिना पनि 5 र तारिक पनि 5, 5 5 10 भयो होइन। 10 र अब वर्ष नम्बर 1 ले 11 भयो, 11 भनेको 1 र 1लाई जोड्दा 2 हुन्छ हेर्नु होइन। 2 भनेको उहाँले खास अन्त कहीँ जानै पर्दैन, यहाँ शिवजी हुनुहुन्छ होइन। 2 भनेको शिवजीको आराध्य देव भनेको चन्द्रमालाई मानिन्छ क्या।
हजुर हजुर,
चन्द्रमालाई मान्नको लागि अब चन्द्रमामै हामी त पुग्न सक्दैनौँ, शिवजी मार्फत हामीले शिवजीलाई चाहिँ ओम सोम सोमाय नमः भन्ने मन्त्र पनि हुन्छ होइन। हुन त उहाँलाई फेरि मैले ज्ञान दिनु पनि यो अब बेवकुफी जस्तो पनि होला फेरि होइन, तर पनि अब उहाँ सबै ज्ञान छ, त्यो ज्ञान भएको मान्छेलाई मैले ज्ञान दिनु जरुरी त छैन होला होइन।
एकदम हो। उहाँलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान सबै छ नि फेरि।
तर पनि उहाँले चाहिँ यो वर्ष चाहिँ शिवजीकै भक्ति गरेर शिवजीकै चाहिँ एउटा भनौँ न एउटा आराधना गरेर होइन, बरु हुनसक्छ भने रुद्राभिषेकहरू गरेर होइन, त्यो गर्दाखेरि नै उहाँलाई जे फल प्राप्त हुनु पर्यो त्यो प्राप्त हुनुपर्ने खासमा।
हजुर हजुर, ए फल चाहिँ राम्रो पाउने सम्भावना देख्नुहुन्छ।
हजुर हजुर
अब तपाईँको चाहिँ अब त्यहाँ विशेष अब जुन हिसाबले उहाँलाई त्यहाँनिर अब पक्राउ भयो होइन, अब वीरगन्ज जाँदा नै पक्राउ परेको सिनारियो देख्यो।
हजुर होइन, त्यो त अब उहाँका अब वाणीको कारणले होला जस्तो लाग्छ मलाई होइन।
त्यही त,
उहाँले के के अभिव्यक्तिहरू दिनुभयो, उहाँ अलिकति अब अहिले जहिले पनि उहाँ एउटा भनौँ न प्रतिपक्षीको पात्रको रूपमा मात्रै परिचित हुनुभयो कि, सत्ता पक्षको भन्दा बढी चाहिँ प्रतिपक्षी जो आए पनि प्रतिपक्षीको भूमिका जस्तो उहाँमा देखियो पछिल्लो समयमा भन्ने होइन।
एकदम। हजुर हो, प्रमाण छ, देखाइदिउँ देखाइदिउँ भन्ने होइन,
त्यही त, त्यो पनि भयो। सायद उहाँ भित्रभित्रै कहीँ न कहीँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ कि होइन, अब त्यो पनि मलाई लाग्छ, किनभने 2 नम्बरले भनेको स्वास्थ्यको कारण पनि हुनसक्छ होइन, मनको कारक के, अशान्त मन, हजुर मन अशान्त हुनु, अशान्त मन, मनको कारक 2 नम्बर मैले त पटक पटक भनिरहेको छु त्यो चन्द्रमा होइन, जस्तो अर्को साम्पाङकै पनि नाम नम्बरबाट 2 आउँछ भनेर मैले भनिरहेको हुन्छु होइन।
एकदम हो। अब क्यान्सर सर्भाइभल भनेर त पटक पटक भनिराख्नु भएको छ उहाँले। हजुर हो,
भनेपछि उहाँको चाहिँ पनि अहिले वर्ष नम्बर 2 चल्या भएर उहाँलाई चाहिँ मानसिक रूपमा केही न केही हताश गराउने अथवा निराश बन्ने होइन, त्यस्तो खालको हुनसक्छ। त्यसको शक्तिको लागि, मानसिक शक्तिको लागि चाहिँ उहाँले शिवजीको अब रुद्राभिषेक आराधना के के गर्ने, उहाँले चाहिँ नि पूजाहरू गरेर शिवजीको आराधना गरेर उहाँले चाहिँ यो समस्याबाट मुक्त पाउन सजिलो हुन्थ्यो होइन।
ए
अब उहाँ अब वीरगन्जमा अब राम जानकी अब कसको कहाँ त्यहाँ के के छन्, अब इष्टदेवहरू के छन् उहाँलाई उहाँको अब दर्शन गर्न जानुभएको थियो होला होइन।
एकदम हजुर हो,
अब त्यो नराम्रो त होइन आफैमा होइन, अब धार्मिक हिसाबले पनि अब पर्यटकीय हिसाबले हरेक हिसाबले राम्रो हो मठ मन्दिरमा जानु होइन, हामी पनि गइरहेको हुन्छौँ, तर कुन समयमा कहाँ जाने भन्ने चाहिँ फरक पर्छ,
एकदम एकदम हो, त्यसले पनि फरक पार्ला होइन।
हजुर।
यद्यपि तपाईँको उहाँको चाहिँ अब वीरगन्ज जाँदाखेरि पटक पटक उहाँलाई त्यहाँबाट चाहिँ समाएको कुराहरू यो संयोग पनि होला एक हिसाबले हेर्दा।
होइन, त्यहाँ अब उहाँको केही न केही उहाँलाई अभाव जस्तो रहेछ भन्नु मान्नु पर्यो होइन, किनभने उहाँलाई पहिला पनि त्यस्तै के के भएको थियो क्यारे, आन्दोलन गर्ने भन्दा भन्दै उहाँ वीरगन्जबाटै गर्ने भनेर समातिनु भएको थियो क्यारे होइन।
एकदम हजुर हो। यसपालि पनि लगभग अब एउटा प्रोग्राम जस्तै रहेछ त्यहाँनिर होइन। विशेष उहाँले चाहिँ अब आन्दोलनको हिसाबले अगाडि बढ्ने कि भन्ने खालको कुराहरू पनि रहेछ।
हजुर हजुर हजुर
अनि यो हुँदै गर्दाखेरि अब यो चाहिँ त्यही समस्या हुन्छ भन्ने हिसाबले पनि पक्राउ परेको कुराहरू देखियो। अब गुरुदेव अलिकति मैले चाहिँ तपाईँको समसामयिक विषयमा पनि कुराकानी गर्न चाहेँ होइन।
हजुर
अब यति बेला तपाईँको चाहिँ अब सदनमा प्रतिपक्षहरू एकदमै गर्जन छुट्टै छ होइन।
हजुर हजुर
अब सरकार पक्षबाट जुन हिसाबले चाहिँ तपाईँको टाइममा त्यसको प्रत्युत्तर हुनुपर्ने हो अथवा छलफल हुनुपर्ने हो, त्यो कुराहरू हुन सकेको छैन होइन।
हजुर
अब यति बेला तपाईँको चाहिँ विपक्षी अथवा हर्क साम्पाङ लगायतको टिमले चाहिँ तपाईँको बालेन शाह नै चाहिन्छ, उहाँले नै प्रश्न उत्तर गर्नुपर्छ भन्ने खालको जिज्ञासा उहाँहरूको छ। यद्यपि यो हुँदै गर्दाखेरि अब हिजो अस्तिसम्म अर्थमन्त्री आउनु भएको थियो जवाब दिनको लागि।
हजुर
अब अर्थमन्त्रीले पनि नभ्याउने, अब कानुन मन्त्रीलाई पठाउने कुराहरू भइरहेछ होइन।
हजुर।
भने उहाँहरूले चाहिँ यो विषयमा एकदमै आपत्ति जनाउनु भएको छ कि यो किचलोमै जाने हो त यो सदन?
अब यस्तो छ कि अब यस्तो छ, सदनलाई मर्यादित बनाएर लाने जिम्मेवारी अब प्रतिपक्षीको पनि हो, सत्तापक्षको पनि हेर्नु होइन। अब यसमा यो यस्तो खालको टसलहरू पहिलादेखि देखिआएकै चटकहरू हो यस्ता होइन।
एकदम हो,
अब हामीलाई नेपाली जनताले चाहिँ एउटा भोलिको दिनमा भोट हालेका जनतालाई आश्वस्त गराउने पनि उहाँहरूकै जिम्मेवारीमा छ है।
हजुर हजुर हो,
अब हामीले हेर्दाखेरि चाहिँ अब विकासका लागि कुनै राम्रो कामका लागि अवरोध सदन सधैँभरि भइरहने हो र देशलाई चाहिँ एउटा भनौँ न एउटा अनिर्णयको बन्दीमा पारिराख्ने हो भनेदेखि त देशले निकास कहिले पाउने त होइन।
एकदम
त्यो पनि एउटा हामीले नेपाली जनताले त्यो उसबाट नि एङ्गलबाट नि हेरिरहेछन्। हेर्नु, हर्क साम्पाङजीको एउटा दुईवटा कुराहरू मैले स्ट्याटसहरू पनि देखिरहेको थिएँ। अब स्थानीय चुनावमा हर्क साम्पाङ हाम्रो के अरे हाम्रो श्रम संस्कृति पार्टी चाहिँ 1 नम्बर आउँछ भन्दै हुनुहुन्थ्यो उहाँले होइन।
हजुर हजुर हो, हजुर हो, ए हो,
उहाँको चाहिँ त्यस्तो पनि देखिरहेको थियो। अब उहाँले अब आफ्नो प्रतिपक्षी भूमिकालाई लगेर त्यहाँ जोड्न खोज्नु भएको हो कि होइन।
एकदम
यदि उहाँले त्यसरी जोड्न खोज्नु भयो भने उहाँहरूको अब म एउटा श्रम संस्कृति पार्टीको शुभेच्छुकको हिसाबले होइन, भोट पनि कहीँ न कहीँ हामीले पनि हाल्दाखेरि उहाँहरूप्रति केही न केही हामीले सहानुभूति तरिकाले नै प्रकट गरे हाले पनि हो होइन।
एकदम हजुर हो,
त्यो भएको भएर हामीले अरूसँग कुरा गर्दा पनि यस्ता इन्टरभ्यूहरूमा पनि हामीले कुरा गर्दाखेरि हर्क साम्पाङलाई पनि नराम्रो हामीले भनेको छैन। श्रम संस्कृति पार्टीले नि श्रम गर्यो भने मात्रै नेपाल बन्छ भन्ने उहाँको सिद्धान्त पनि मलाई व्यक्तिगत रूपमा नै राम्रो लाग्छ।
एकदम
तर यति भन्दै गर्दाखेरि पनि श्रम संस्कृति पार्टीका अध्यक्ष जो अहिले उहाँले जुन विरोधको एकोहोरो विरोधको शैली देखाइरहनु भएको छ यो संविधान सभामा होइन, यसले गर्दा चाहिँ नेपाली जनताले चाहिँ कस्तो मान्छेलाई जिताएर पठाइएछ भन्ने लागिरहेको त छैन जस्तो पनि लाग्छ कि कहिले, किनभने
हजुर हो, एकदम एकदम होइन। धेरै पनि कुनै पनि चिज अलिकति होइन, जस्तो अब तपाईँको तितो हुन्छ भने जस्तै हो, त्यो पनि हो।
चिनी पनि धेरै खायो भने तितो हुन्छ नि त होइन, हो त्यस्तै हो। त्यो भएर उहाँले एउटा उहाँको आवाजलाई सदनले सुन्नुपर्छ प्रतिपक्षीको हिसाबले होइन, तर अब उहाँको सकेसम्म त्यसलाई सम्बोधन पनि गरिनुपर्छ, त्यसमा कुनै दुविधा होइन।
एकदम
तर दिनदिनै चाहिँ उहाँले चाहिँ बहिष्कार गरेर सदनलाई चाहिँ एउटा भनौँ न घेराबन्दी जस्तो गराएर होइन, अब किनभने यस्ता खालका जात्रा मात्र धेरै अगाडिदेखि देखिरहेको होइन, त्यसैका निरन्तरता उहाँले दिन खोज्या हो कि होइन।
एकदम
त्यसले गर्दा किनभने अब अहिले उहाँको पार्टी अथवा उहाँले गर्दाखेरि चाहिँ जुन एउटा त्यहाँ चाहिँ अवरोध सिर्जना भएको छ होइन, यो नेपाली जनताले पनि देखिरहेछन्। हेर्नु, नेपाल भोलि भोट दिने नेपाली जनताले नै हो होइन।
हजुर
उहाँले चाहिँ त्यो यदि भोटको आशा यदि गर्नुहुन्छ भने उहाँले चाहिँ अब विरोध नगर्नुहोस् होइन, गर्नुहोस्, विरोध गर्नुहोस्, तर विरोधको शैलीलाई केही न केही अलिकति सहज रूपमा अगाडि आफ्नो चाहिँ कुराहरू राखेर जनतासम्म ल्याएर होइन, त्यो तरिकाको हुनु पऱ्यो कि त्यहाँनिर आउनै नदिने, आयो भने घेराबन्दी गर्ने, चल्नै नदिने, जुत्ता हान्ने होइन, जे छ कुर्सी हान्ने, माइक भाँच्ने, हिजो त देखे होइन भने हामीले होइन, भनेपछि त्यहाँ त अमर्यादित कुराहरू त धेरै कुराहरू देखिएको हो हिजो हेर्नु।
एकदम हजुर हो,
त्यही कुरो चाहिँ व्यवस्था अहिलेका त सबै युवा युवा हुनुहुन्छ, फेरि कुस्ती नै खेल्न पनि लगभग त्यहाँ त पुग्दैन हेर्नु।
एकदम
अहिले त कुस्ती नै खेल्न थाल्यो भने त टुँडी खेलै ल्याउनु पर्ने हुन्छ सबैलाई होइन।
हजुर हो,
त्यो भएर अहिलेको चाहिँ उहाँहरूको जुन एउटा राजनीतिक विषयमा जुन एउटा भनौँ न एउटा जुन कानुन बनाउनेदेखि लिएर विभिन्न खालको एउटा जनताको म्यान्डेटहरू पुरा गर्ने जुन एउटा अभिभार बोकेको संविधान सभाले होइन, यो चाहिँ नि अब आज पनि अवरोध, भोलि पनि अवरोध, अवरोधको चाहिँ एउटा सामना गर्नु पऱ्यो भने हरेक कुराहरूमा चाहिँ काम कारबाहीमा पनि अवरोध हुँदै जान्छ हेर्नु होइन।
एकदम
त्यसले गर्दाखेरि नेपाली जनताको अपेक्षा अधुरै रहला कि होइन। यसले गर्दाखेरि भोलिको दिनमा हर्क साम्पाङलाई विश्वास कसरी गर्ने नेपाली जनताले भन्ने पनि कुरा आउँछ कि जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम। अब नजिक तपाईँको चाहिँ अब स्थानीय स्तरको चुनाव पनि नजिक आउँदैछ होइन, पक्कै पनि अब त्यहाँनिर पनि एउटा दृष्टान्त बन्ला होइन, पक्कै पनि।
हजुर।
अब मेरो भूमिका नै फेरि उहाँले चाहिँ अब मेरो भूमिका नै प्रतिपक्षीको हो, निरन्तर 5 वर्ष म विरोध गर्छु, संसद पद निलम्बन भए पनि मलाई खासै केही फरक पर्दैन भन्ने हिसाबले
संसद पद त यस्तै खालको गतिविधि हो भने 2084 जुन नियमित निर्वाचनको एउटा चाहिँ एउटा ऊ थियो अगाडि होइन, सेडी प्रक्रिया थियो, त्यही प्रक्रियामा यो संविधान सभा फेरि भङ्ग भएर फेरि त्यतिखेर पुनः ऊ निर्वाचन हुनसक्छ कि
एकदम प्रक्रिया नियमित हिसाबले।
नियमित हिसाबले स्थानीयको र यो संविधान सभाको निर्वाचन लगभग एकैपटक हुन्छ कि यो त तपाईँ लेखेरै राख्नु न यो त।
एकदम
तर उहाँहरूले एउटा के भने युवाहरू जोसले उहाँहरू जसरी चाहिँ एउटा भनौँ न, तर एउटा कस्तो भने हिजोकै कुराहरूलाई चाहिँ एउटा जुन स्थापित गरेर हामीले चाहिँ जुन एउटा नयाँ दिशानिर्देशमा देशलाई लैजान्छौँ होइन, नयाँ चाहिँ एउटा डिजिटलाइज गर्छौँ, जुन मुद्दा रासोपाले बोकेको छ, रासोपाभित्र पनि जुन अहिले पछिल्लो समयमा धेरै टसलहरू देखिया छ, जनतासम्म नआएका मात्रै हुने हेर्नु होइन।
एकदम
त्यहाँभित्रको अब अहिले बालेन प्रधानमन्त्री एक्लैले चाहिँ सबै मन्त्रालयहरू चाहिँ आफूले समेटेर बस्नु होइन, अनि त्यसपछि अब रवि लामिछाने एकाएक गायब हुनु होइन, अब रासोपाभित्रका पनि कतिपयलाई चाहिँ तालिम दिँदा दिँदै पनि अब नियन्त्रणभन्दा बाहिर जानु होइन, यो काहीँ न काहीँ चाहिँ छताछुल्लो हुन चाहिँ बाँकी नै छ कि जस्तो लाग्छ कि केही न केही हुँदैछ, खिचडी खिचडी चाहिँ पाक्दैछ होइन,
एकदम हजुर एकदम हो। सम्भवतः अब यो असारको महाधिवेशन भयो भने महाधिवेशनबाट पनि धेरै कुराहरू क्लियर भएर अगाडि जान्छ,
क्लियर होला। अब त्यहाँभित्रको खिचडी पनि आएर त्यसको ऊ चाहिँ असर सरकारमा होइन, यो हाम्रो उसमा देखिन्छ कि हर्क साम्पाङमा देखिन्छ कि।
असर सरकारमा देख्न थाल्यो भने एकदम
त्यसले गर्दाखेरि उहाँले पनि अलिकति बचेर मात्रै विरोध गरिदिनु भयो भने होइन, उहाँ आफूलाई आफू शुद्ध हुनु पऱ्यो, आफू ठिक हुनु पऱ्यो कि हर्क साम्पाङ। उहाँले चाहिँ आफ्नो मुद्दालाई उहाँले एकदम कठोरताका साथ प्रस्तुत हुनु पऱ्यो, उहाँले त्यहाँ चाहिँ के अनियमितताहरू भएका छन् भने त्यो कुराहरूमा आवाज उठाउनु पऱ्यो। तर त्यो कुराहरू गर्दा गर्दै एकहोरो उहाँको चाहिँ जुन एउटा एकहोरो शैली छ नि होइन, त्यसले चाहिँ नि तपाईँको उहाँ हुनुपर्छ भन्ने खुल्ला गरिदिनु होइन।
एकदम उहाँ नै चाहियो, उहाँ नै हुनुपर्छ कि बाटो खुल्ला गरिदिनु होइन।
त्यसरी चाहिँ अब उहाँले मलाई अब लाग्दैन नेपाली जनता सबैले बुझेकै छन् होइन, उहाँ आउँदैमा सबै कुरा एकहोरो एक्कासी परिवर्तन भइहाल्छ, यो कुरा पनि कसैले कोही पनि आफै नहुने रहेछ नि त। बालेन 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 भन्दै कराउँथे होइन, हामीले त देखेको कुरा हो हेर्नु होइन, कोही आशा लाग्दो को अब हामीले यो जनशक्तिबाट पनि हामीले यो अहिले जुन निर्वाचित भएर गएको जनशक्तिबाट पनि होइन कुनै एउटा जुन एउटा परिवर्तन हुन सकेन भने त हामीले आशा गर्ने ठाउँ पनि छैन कि।
एकदम
अब वृद्ध वृद्धाहरू लगभग पार्टीमै कमजोर हुँदै जानुभएको छ हेर्नु है, नयाँ नेतृत्व पनि कुनै पनि पार्टीमा त्यस्तो आशा लाग्दो छैनन् है।
एकदम
त्यसले गर्दाखेरि अब जिताउनु पर्ने भोलिका देश चलाउने हाँक्ने यिनै हुन् होइन। अब
होइन, साँच्चीकै तपाईँले भने जस्तो नि अब पुरानो पार्टीहरू सब तपाईँको टेस्टेड भइसकेर फेलियर भयो होइन।
त्यो फेलियर भइसक्यो।
अब यो आशा देखिएको नयाँ भनेको पुरानै भए पनि खैर तपाईँको चाहिँ बालेनजीहरू गएर एउटा नयाँ बनेको पार्टी
नयाँपन, देशलाई नयाँपन दिने पनि एउटा
यो पनि रहेन भने त अब तपाईँको कसलाई उ गर्ने भने
अल्टरनेट खोइ त यसको विकल्पै छैन के भनेपछि विकल्प भनेको अब अस्ति नै
त्यही त। अब हर्कजीले त मै हो विकल्प भन्नुभएको छ फेरि होइन।
होइन उहाँ विकल्प भएर उहाँ प्रधानमन्त्री उहाँको अब कस्तो भने अब हुन त हर्कजीलाई गाली गरे जस्तो पनि लाग्छ होला मैले होइन, म गाली गर्ने पक्षमा पनि छैन, तर उहाँ चाहिँ के भने उहाँले के भने संयमता भन्ने शब्दलाई पनि बुझ्नु पर्यो होइन। उहाँले यो उग्रवादी यो जङ्गलमा बसेर गर्ने राजनीति हो कि यस्तो चाहिँ होइन, किनभने अब भूमिगत हुँदा जङ्गलमा बस्दा सही नै लाग्ला, ठिकै लाग्ला होइन, तर अब यो हाम्रो समाजमा देशको लोकतान्त्रिक पद्धतिमा आएपछि उहाँले नपाउने होइन नि त, उहाँले पर्खिनु पऱ्यो नि, उहाँले समयलाई पर्खिनु भने प्रधानमन्त्री हुन योग्य हुनु पऱ्यो नि उहाँ होइन, योग्य हुनु भने त उहाँको चुनाव हुन्थ्यो, उहाँले चाहिँ भोलि घोषणै गरेर म प्रधानमन्त्री भनेर आउनु पनि सक्नुहुन्छ हर्कजी होइन।
लोकतान्त्रिक पद्धतिमा आउँदाखेरि त होइन एकदम चुनावै जितेर आएको भए नि खुल्ला हुन्थ्यो।
भनेपछि अहिले चाहिँ त्यहाँ गएर अहिले जुन सम्पूर्ण कामहरू ठप्प हुने गरेर अब कतिपय न्यायमा पनि अब न्यायालयमा भर्खर भर्खर चाहिँ सर्वोच्चमा अलिकति केही न केही त्यहाँको टसल भर्खर भर्खर हुँदै शान्त हुँदैछ क्यारे होइन, शान्त हुँदैछ।
हजुर हो, अब शान्त होला
अब अनि त्यसपछि अब राष्ट्रपतिका कुराहरू छन्, स्थानीय चुनावका कुराहरू छन्, अगाडिपट्टि धेरै मुद्दाहरू छन् हेर्नु होइन, जुन राजनीतिक मुद्दाहरू छन्।
एकदम।
यस्तो मुद्दाहरूको बिचमा चाहिँ कानुनमा पनि केही कुराहरू परिमार्जन गर्दै लानुपर्ने पनि अवस्था होला होइन।
एकदम
त्यसले गर्दाखेरि अब कतिपय कुराहरूमा अब अस्ति के अरे यो सरकारले ल्याएको नीति तथा कार्यक्रमका पनि अब उत्तरहरू दिने क्रमै सिद्ध्याउन सकेनन् यिनीहरूले होइन।
एकदम
भनेपछि यो यसमा चाहिँ कुनै कुरोमा चाहिँ उयो हलो अड्काएर गोरु चोट्ने काम भन्छ नि होइन। यस्तो चाहिँ अहिलेको सरकारलाई उहाँले असहयोग गरिरहँदाखेरि भोलि उहाँ सत्तामा पुग्नुभयो, केही गरी प्रधानमन्त्री हुनुभयो भने उहाँले अरूलाई चाहिँ के सिकाइरहनु भएको छ हर्कजीले भन्ने कुरो उहाँ आफैले बुझ्नुपर्छ कि होइन।
एकदम हो।
किनभने भोलि
होइन, अहिले त सबै कुराहरू रेकर्डेड छ, पुरानोलाई ल्याएर ठ्याक्कै दाँच्ने कि।
त्यही त भनेपछि उहाँले भोलि उहाँ नै प्रधानमन्त्री हुनुभयो अरे मान्नुहोस्, उहाँ नै हामीले बनाइदियौँ हर्कजीलाई होइन। प्रतिपक्षी त हुन्छन् उनीहरू नै हो, हेर्ने अहिलेकै हुन् हेर्नु होइन।
एकदम
उहाँ प्रधानमन्त्री नै भए बहुमतै ल्याए पनि प्रतिपक्षी त अहिलेकै हुन्छन्। अब अहिलेका उहाँले जे अहिले गर्नुभयो त्यही नै पछि रिपिट हुने त हो नि।
एकदम
उहाँले राजनीति संस्कारलाई चाहिँ किन सुधारको तिर तर्फ लैजान सक्नु भएन भन्ने दुःख हामीलाई पनि लागेको छ हर्कजीको बारेमा हेर्नु, त्यति हो।
हजुर हो, एकदम हो। पक्कै पनि तपाईँको चाहिँ भनौँ न एउटा परम्पराको हिसाबले सदनमा जुन परम्परा हिजोदेखि चल्दै आएको थियो नि, बालेनजीमा चाहिँ अलिकति छुट्टै ढङ्गले जाउँ होइन, फरक ढङ्गले जानुपर्छ भन्ने हिसाबले धेरै परम्पराहरू उहाँले तोड्दै पनि आउनुभएको देखियो होइन।
हजुर हजुर, यस्तो छ नि त बालेनजीको मैले भनेको छु, उहाँ भनेको पर्दा पछाडिको शक्ति हो। उहाँले चाहिँ एउटा अगाडि नै सबै आएर धेरै महानगरदेखिकै हामीले अब त्यत्रो यत्रो कहाँ कहाँ सोसियल मिडियादेखि लिएर कति ठाउँ हाम्रो कार्यक्रमहरू गइसक्नु, बालेनको अनुहार एकचोटि देखाएको छैन हेर्नु हामीले है।
एकदम
अब किनभने उहाँको योजना उहाँहरू चाहिँ अब मन्त्रालय धेरै अहिले होल्ड गरेर बस्नु भएको छ। अब उहाँ कर्मचारी जस्तो के बिहान 5 बजे के अरे बिहान 9-10 बजे अफिस जानु हुँदो रहेछ, पुग्नुहुन्छ, बेलुका चाहिँ अफिसबाट निस्किनु हुँदो रहेछ।
पुग्नुहुन्छ, राति राति मात्रै जानुहुन्छ।
भनेपछि उहाँले चाहिँ अब के के कहाँ कहाँ सही गर्नुहुन्छ, के के छ सबै कुराहरू काम काममै हुन्छ नि त मान्छे होइन।
एकदम हो
भनेपछि उहाँले चाहिँ उहाँले जुन एउटा गर्ने काम गर्ने शैली छ होइन, त्यो शैलीलाई पनि र एउटा जुन एउटा पहिला पहिला चाहिँ अगाडि के थियो भने नेताहरूले विभिन्न कुराहरू गएर त्यहाँ गफ गर्ने थलोको रूपमा हुन्थ्यो कि प्रतिनिधि सभा भनेको होइन, एउटा गफ गर्ने थलो, खाजा खाने थलो क्यान्टिनमा होइन, अनि त्यहाँ आराम गर्ने, निदाउने, सुत्ने, त्यस्तो खालको थलोको रूपमा प्रयोग हुन्थ्यो हेर्नु।
हजुर, एकदम आराम गर्ने, मोबाइल चलाउने, निदाउने,
भनेपछि त्योमा एउटा अहिले जुन बालेन शाहले चाहिँ म त्यो थलोमा आउनुको नआउनुको अर्थ छैन, त्यहाँ चाहिँ तपाईँहरू आफ्नै तरिकाले काम गर्नुहोस्, म मेरो तरिकाले चाहिँ एउटा देशको कहाँ कहाँ के के मुद्दाहरू छन् त, अब सल्लाहकारसँग बस्नुपर्ने होला होइन, उसँग बस्नुपर्ने मिटिङ हुन्छन्, अब प्रधानमन्त्री हो देशको एउटा प्रमुख मान्छे होइन, अब योजनाको कुराहरू आउँछ, उहाँले काम गरिरहनु भएको छ जस्तो लाग्छ।
एकदम हो, योजना कुरा हो होइन, अध्यादेश नीति निर्माणको कुरा छ।
जस्तो हरेक चाहिँ नेपालभरिका चाहिँ अब प्रतिपक्षीहरूलाई सहितलाई राखेर चाहिँ नेपालभरि आफ्नो आफ्नो उयोहरूका समस्या, क्षेत्रको समस्याहरू उहाँलाई चाहिँ प्रस्तुत गर्ने होइन, अनि क्षेत्र क्षेत्रमा चाहिँ अब बजेटहरू हाल्न लगाउने अर्थमन्त्रीको मार्फतबाट के के हो नि उहाँहरूको आफ्नो भूमिका त हुन्छ नि त होइन।
एकदम हो।
त्यो भूमिका गर्नुपर्ने समयमा अहिले सदन नै अवरुद्ध गरेर अब अहिले अब बजेट भाषण कहिले हो, जेठको अन्तिम अब लगभग लगभग यो हेर्ने अब यो यस्तो समयमा, यस्तो अमूल्य समयमा होइन, हर्क साम्पाङले चाहिँ एकोहोरो यो के रुवाई भन्छ नि, राँडो रुवाई कि के रुवाई भन्छ होइन, त्यो खालको चाहिँ त्यो एकोहोरो चाहिँ उहाँले चाहिँ गरेको एउटा लिडे ढिपी भन्छ नि, त्यो लिडे ढिपी गरेर चाहिँ अब एउटा त्यो सदन अवरुद्ध गरेर मेरो उहाँलाई चाहिँ अब खै अब उहाँलाई प्रचार प्रसारै अब बढी भाइरल भन्छ नि होइन, अब भाइरलै हुनको लागि त अब जसरी पनि भाइरल हुन्छ हेर्नु है होइन, अलरेडी भाइरल हो होइन, अब भाइरलै हुनलाई त जे गरेर भाइरल भयो नि भयो।
अब जेठमा जेठ हजुर आउनुलाई चाहिँ अलरेडी भाइरल मान्छे हो।
तर यो एउटा अहिले जो पछिल्लो समयमा मलाई पनि काहीँ न काहीँ अब उहाँले विरोध गर्नु ठिक हो जस्तो लाग्छ, तर उहाँले जुन एउटा अहिले एकोहोरो तरिकाले उहाँले चाहिँ आफै मै भनेर लागिरहनु भएको छ नि, म म म म म म म भनेर होइन, त्यो ममवादले चाहिँ उहाँलाई अब कता पुर्याउँछ कि जस्तो लाग्छ कि मलाई, किनारा लाउँछ कि जस्तो लाग्छ।
एकदम होइन, नियन्त्रण हुनु पर्यो, संयम हुनु पर्यो होइन, एकदम पक्कै पनि हो।
समय हुनु पऱ्यो।
अब तपाईँको चाहिँ अब जुन हिसाबले अहिले पार्टी पङ्क्तिमा पनि केही असन्तुष्टिहरू बाहिर देखिन थालेको छ होइन, पार्टीभित्र धेरै चाहिँ क्वेसनहरू अरेज हुने, अब अमरेश कुमार लगायतका चाहिँ नेताहरूले तपाईँको यति बेला महानगर जसरी चलाएको छ त्यसै गरी चलाउन खोज्नुभयो देशलाई पनि भन्ने हिसाबले आक्षेप लगाइराख्नु भएको छ।
हजुर,
उहाँहरूको असन्तुष्टि देखेको हो यतिखेर?
राष्ट्रसभाभित्र भन्नुभयो होइन, त्यो त मैले अघि नै पनि भनिहालेँ होइन।
हजुर हो,
अहिले तपाईँको जस्तो एउटा बालेन शाहलाई खास भन्यो भने कसैप्रति पनि विश्वास रहेन रहेछ भन्ने यो चाहिँ बुझ्नुपर्छ है हेर्नु एउटा कुरा होइन।
एकदम
बालेन शाहले कसैलाई पनि विश्वास गर्दैनन्, यो कुरा चाहिँ लेखेर राख्नुहोस् होइन। किनभने उनले खोजेको, उनले बनाउन खोजेको, उनले गर्न खोजेको जुन एउटा उनले देखेको सपना छ होइन, त्यसलाई चाहिँ अब विश्वले नै हेरिरहेको छ। हाम्रो नेपाल अब प्रधानमन्त्री भइकन न त भारतमा भ्रमण गएका छन् हेर्नु, न चाइना भ्रमण गएका छन्, न विदेश भ्रमण गएका छन्, एकोहोरो काम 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 भनेर काम काममै लागिरहेछन् हेर्नु है।
जान भएको छैन हो। एकदम।
यस्तो
अब पहिला पहिला चाहिँ तपाईँको प्रधानमन्त्री हुनु अगाडि पनि विदेशमा भेट्न जाने, बन्ने बित्तिकै हतार हतार होइन दौडिहाल्ने।
भेट्न जाने, हतार हतार जाने, त्यस्तो चाहिँ थियो हेर्नु। त्यो अहिले कस्तो भने नेपाली को पक्षमा काम गर्छन् कि भनेर एउटा विश्वास लाग्ने एउटा वातावरण पनि अहिले बन्दै गएको छ हेर्नु होइन।
हजुर
किनभने लिपुलेख लिम्पियाधुरा जुन नेपाली भूमिमा चाहिँ जुन विदेशीको हस्तक्षेप जस्तो भइरहेछ त्यसलाई पनि चाहिँ नि एउटा ऊ गराउने भनेर होइन, एउटा चाहिँ त्यहाँको पनि सम्बोधन चाहिँ नि एउटा वार्ताद्वारा नै चाहिँ एउटा ऊ गर्न सकिन्छ भनेर अहिले जुन पहल गरिरहेछ सरकारले होइन, त्यसमा पनि केही न केही अब होमवर्कहरू गर्नु पर्ला, लेखाजोखा राख्नु पर्ला।
हजुर
त्यो सबै कुराहरू हेर्दाखेरि तपाईँको जुन पछिल्लो समयमा चाहिँ अब पार्टीभित्र जुन यहाँले कुरा गर्नुभयो होइन, पार्टीभित्र चाहिँ अब यो रासोपाले आफूमा आफू आफ्नो चाहिँ सभासदहरूलाई चाहिँ नियन्त्रणमा राख्न नसकेका हो कि होइन, त्यस्तो चाहिँ देखिन्छ।
एकदमै हो,
उहाँहरूले अब तालिम सालिम के के पनि दिनुभएको छ दिन त होइन, अब उहाँहरूले अब धेरै प्रयास पनि गरिरहनु भएको छ, तर पनि उहाँहरू अब सबै कतिपय चाहिँ ऊहरूबाट आउनुभएको के अरे यो भनौँ न धेरै जस्तो अभियन्तैको उसमा आउनुभएको हो होइन, उहाँले काम गरेर आउनुभएको, अब कोही के काम गरेर कोही के काम गरेर आउनुभएको हो है।
एकदम हो। देखियो अभियन्ताहरू बढी मात्रामा
राजनीतिक पृष्ठभूमि खासै कसैको पनि त्यति धेरै छैन होइन, त्यहाँनिर सबै युवा युवा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब त्यसैको सम्बोधनको लागि कसरी प्रस्तुत हुने कसरी गर्ने भन्दा पनि अहिले चाहिँ एउटा मियो बिनाको दाइँ भनेको एउटा चाहिँ हुन्छ नि, त्यस्तो खालको चाहिँ पार्टीभित्र पनि चलिरहेको छ कि जस्तो लाग्छ कि कोही पनि कसैको नियन्त्रणमा नभएको अवस्था।
एकदम।
अनि त्यसपछि बालेन्द्र शाहको सन्तुष्टिप्रति चुप लागेको मात्रै अवस्था, उनीहरू चुप लाग्ने हेर्ने, ताली पड्काइदिने, के गर्छन् के गर्छन् हेर्ने अनि थाहा पाउने।
त्यही त म हो, मन्त्रमुग्ध ताली पड्काउने,
जसरी नेपाली जनताले उसको क्रियाकलापबाट हामी नेपाली जनता गर्दै हेरिरहेछौँ होइन, त्यसै गरी उनीहरू पनि निहाल्ने पात्र मात्रै हुन् कि जस्तो लाग्छ कि, किनभने उहाँलाई कुनै जानकारी पनि हुँदैन होला अगाडि के काम हुँदैछ भनेर होइन, अब केही पनि हुँदैन।
त्यही निहालिरहेछौँ है एकदम। हजुर हो,
बालेन शाहले खोइ के खोइ काम यो गर्ने यो गर्ने यो गर्ने भनेर देखाइरहेछन्, अनि उनीहरूलाई के बोल्ने जनतासँग के नबोल्ने त्यो पनि थाहा छैन कि होइन। अब बालेन शाहको अब कहाँको निर्देशनमा के भएर अब उहाँ भत्काइदियो सुकुम्बासी बस्ती हेर्नु, सुकुम्बासी बस्ती भत्क्यो, अब सोधिन्छ अब त्यहाँका सभासदहरूलाई प्रश्न सोधिन्छ सत्ता पक्षका भनेर होइन,
त्यही त एकदम। सदनबाट बाहिर निस्किने बित्तिकै त तेर्सिहाल्छ तपाईँ
त्यो उनीहरू चुप लगाएर कोही के कोही के भनेर उनीहरूले भाग भाग गर्नु परेको छ हेर्नु। यो अवस्था कसरी सिर्जना भयो भन्दाखेरि यो चाहिँ पार्टीभित्र नै काहीँ न काहीँ यो बालेन शाह समूह भनौँ अब होइन, बालेन शाह समूह र यो रासोपाको चाहिँ अब यो इतर समूहको काहीँ न काहीँ यो सामञ्जस्यता छैन भन्ने प्रश्न देखिन्छ क्या।
एकदम। हजुर हो, एकदमै हो। होइन पक्कै पनि तपाईँको चाहिँ एउटा कोअर्डिनेसन
त्यो भोलि विस्फोट भयो भने चाहिँ सम्हाल्न नसक्ने अवस्थामा पुग्छ एक्कासी। त्यो विस्फोट उहाँहरूले गराउनु भएन,
पक्कै पनि त्यो देखियो भने सरकारमा त्यसको प्रत्यक्ष असर तपाईँको डाइरेक्ट परि नै हाल्छ होइन।
प्रत्यक्ष असर पर्छ एकदम। हजुर
अब तपाईँको चाहिँ हामी प्रसङ्ग दुर्गाजीबाटै सुरुवात गरेका थियौँ हामीले।
हजुर
तपाईँले भने जस्तो भनेपछि उहाँसँग यो कानुनी झमेला चाहिँ जिन्दगीभर अब एउटा होइन स्थायी रूपमा रहिराख्ने भयो।
रहिरहन्छ। उहाँले कानुनकै लागि, कानुन उहाँलाई कानुनले कसरी 8 नम्बर भनेको शनिको नम्बर हो हेर्नु होइन। उहाँको शनि अब कर्म नै त्यस्तै गर्ने कि उहाँले के अब होइन, अब बाणी अनि कर्म ठ्याक्क के भने बाणी भनेको बुध भयो, उहाँको गुणै बोल्ने होइन, अब सब जे हो सत्य तथ्य अगाडि ल्याउनु खोज्ने, अनि बाधक चाहिँ के भयो कर्म भयो कि काम चाहिँ भयो कि।
एकदम हजुर हो,
त्यो भएर उहाँले अब कानुनी झमेला काहीँ न काहीँ परिरहने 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 भएपछि यो पनि कानुनी झमेलामै परिरहेको त हो होइन।
एकदम
त्यसले गर्दाखेरि 8 नम्बर र यो 5 नम्बरको कम्बिनेसन हो यो होइन।
एकदम
यो कम्बिनेसनले चाहिँ अब उहाँले अघि नै मैले भनिहालेँ, एक वर्ष पछाडि सोच्नुपर्ने उहाँले एक वर्ष अगाडि नै सोचिदिनुहुन्छ क्या होइन। त्यसले गर्दा जुन पछाडि हुने कुरालाई अगाडि सोचेर जुन उहाँले चाहिँ केही कुरो प्रयास गर्नुहुन्छ नि होइन, त्यसले गर्दा उहाँ फेल हुने हो कि।
एकदम हो।
उहाँले यो कुरालाई मिलाउन सक्नुभयो भने चाहिँ फेरि उहाँले आफ्नो डाटाबेस राख्नुहोस्, योजना बनाउनुहोस् होइन, त्यसलाई फिक्स
उहाँको क्यारेक्टर चाहिँ तपाईँको मध्यस्थकर्ताको लागि गजब देखियो होइन।
मध्यस्थकर्ताको लागि गजब देखिन्छ एकदम।
त्योभन्दा बाहेक चाहिँ अन्य तपाईँको उच्च पदस्थहरूमा चाहिँ अलिकति उहाँले संयम अपनाउनु पर्यो एकदम
संयम अपनाउनु पर्यो। अब उहाँलाई कहीँ मध्यस्थकर्ता बनेपछि भएपछि उहाँले काहीँ न काहीँ फाइदा उठाएर कुनै पदमा पुग्नुभयो भने बेग्लै कुरा हो, नभए उहाँको भाग्य नै त्यस्तो चाहिँ छैन मैले देखेको।
एकदमै हो। पक्कै पनि अब मसिनो सूचनाहरू विभिन्न स्रोतबाट राख्नुहुन्छ, उहाँको एउटा छुट्टै ऊ पनि छ होइन, एउटा अभियान पनि चलाउनु भएको छ उहाँले, अभियानको माध्यमबाट काम पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब धार्मिक हिसाबले पनि केही महत्त्वपूर्ण कुराहरू उहाँसँग जोडिएको कुराहरू, आन्दोलन गर्ने कुराहरूमा उहाँ अगाडि पनि हुनुहुन्छ। पछिल्लो समय चाहिँ अलिकति राजासँगको दूरी अलिक कम भएको हो कि पनि भन्ने जस्तो देखिन्छ
होइन, राजासँग त त्यो अब एकचोटि उहाँलाई त्यो यो हाम्रो तिनकुनेमा आन्दोलन, तिनकुने आन्दोलन फेल भयो नि जब होइन, तिनकुने आन्दोलनमै अस्ति 23-24कै आन्दोलनको मोडलमा आएको थियो त्यो होइन।
हजुर हजुर हो, एकदम
अब त्यतिखेर असफल भयो, त्यतिखेर असफल भएपछि अब दुईजना त अब ज्यान पनि गुमाए होइन।
हो,
अनि त्यतिखेर चाहिँ अब उहाँको जुन अब लगभग उहाँ मारिन्छन् कि भन्ने पनि आकलन गरिन्थ्यो कतिले होइन। उहाँ चाहिँ अब इन्डियाबाट उहाँले चाहिँ सरेन्डर गरेर कता कताबाट त्यतिखेर चाहिँ ऊ हुनुभयो। अनि पछि चाहिँ अब यहाँको अब कस्तो छ भने के अरे उहाँले चाहिँ जसरी एउटा काम गरिरहनु भएको छ नि अहिले, एउटा अभियन्ताको रूपमै काम गरिरहनु भयो कि उहाँले। अब उहाँको सञ्जाल, एउटा सञ्जालले पनि कतिपय कुरा चाहिँ धोका दिँदै आयो हेर्नु होइन, किनभने उहाँ जेलमा परिदिनु भयो, अब भेट्ने नै कोही नजाने अरे उहाँलाई फेरि हेर्नु है, बिचरा उहाँ चाहिँ कैदीबन्दी बनेर भित्र बसिरहेको छ, उहाँका चाहिँ सहयात्री भने कोही छैनन् हेर्नु।
एकदम एकदम
अब राजदरबारको मुद्दा उचालेर त्यत्रो चाहिँ राजा ल्याउनुपर्छ भनेर चाहिँ ज्यानको बाजी थापेर छाती थापेर त्यो यो राज्य सत्ताको चाहिँ उसमा आउनु खोजेको मान्छे हो नि त्यो दुर्गा प्रसाईं होइन। अब राजाको केही शक्ति केही हो भने त त्यहाँ गएर छुटाउनु पर्थ्यो, भेट्नु पर्थ्यो, उहाँको चाहिँ सब पुग्नु पर्थ्यो नि त, उहाँको सान्त्वना दिनु पर्थ्यो, तपाईँ त्यो समन्वय भएन।
त्यो समन्वय चाहिँ भएन उसो भए।
अब त्यसले गर्दाखेरि त अब पटक पटक दुर्गा प्रसाईले त भन्ने गरेकै छ नि त, ज्ञानेन्द्र शाह नै राजा हुन चाहँदैनन् होइन, उनको चाहिँ यो उनका चाहिँ यो सल्लाहकारबाटै उहाँ घेरिएर बसेका छन्। त्यसले गर्दाखेरि नै उहाँ चाहिँ नि आफ्नो उहाँलाई अगाडि आउन दिँदैनन्। त्यसले गर्दाखेरि नै यो राज संस्थाको चाहिँ मैले मुद्दै छोडिदिएँ भनेर कतिपय त मैले सुने जस्तो लाग्छ है कतिपय सोसियल मिडियामा होइन, बेला बेलामा।
बेला बेलामा कुरा
भनेपछि उहाँले चाहिँ एउटा अपेक्षा के गर्नुभएको थियो सायद भनेदेखि अब उहाँले चाहिँ राजा उनको इन्ट्रेस्ट हुन्छ र उहाँ चाहिँ नि हामीले लगेर उहाँलाई चाहिँ पछाडिबाट हामीले ताली पड्काएर उहाँलाई चाहिँ फेरि पुनर्स्थापना गराउँछौँ भन्ने उहाँको इच्छा रहेछ सायद होइन, त्यसको लागि उहाँले प्रयास गर्नुभएको।
हजुर
अब त्यत्रो आन्दोलनमा उहाँले छेडेर त्यत्रो चाहिँ सुरुवात गरिदिँदाखेरि पनि राजा ज्ञानेन्द्र ब्याक भएको अवस्था होइन, राति राति राजा ज्ञानेन्द्रले पनि त अब निर्मल निवासमा राति राति मान्छेलाई भेटे होइन नि भने सडकमा निस्केर होइन, त्यतिखेर सडकमा कोही अब त्यहाँ ऊहरूलाई सँग त भेटघाट गरे हुन्, अब उनलाई कहाँ लाग्यो के लाग्यो, अब असुरक्षा देखे के भयो, उहाँले चाहिँ अब खासै इच्छा देखिएन राजाको हेर्नु ज्ञानेन्द्रको।
एकदम हजुर हो,
त्यसपछि दुर्गा प्रसाईं ब्याक भएका हुन् कि।
एकदम हो। खैर, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। अन्तिममा भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्णमा नमन छ। र अब मैले चाहिँ यहाँहरूलाई चाहिँ अब अङ्क ज्योतिषीय हिसाबले केही देखाउनु पऱ्यो भने, वैदिक ज्योतिषीय हिसाबले देखाउनु पऱ्यो भने, चिना टिप्पणहरू बनाउनु पऱ्यो भने, ग्रह शान्तिहरू गर्नु पऱ्यो भने, हिलिङहरूको पद्धतिबाट केही चाहिँ अब मानसिकदेखि विभिन्न रोगको चाहिँ उपचारहरू को कुनै समाधानहरू गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 9841339246 छ र यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। धन्यवाद सम्पूर्ण।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।